काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध फेरि पनि चौतर्फी घेराबन्दी सुरु भएको छ। आदरणीय दर्शकवृन्द नमस्कार। जीएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। केही समय यता काठमाडौँ महानगरपालिकाले अवैध रूपमा बनेका भौतिक संरचना र सडक किनारामा पैदल यात्रु समेत हिँड्न कठिन हुने गरी फुटपाथ व्यवसायीहरूले गरेको फुटपाथ व्यापारलाई निरुत्साहित गरेको छ। यसरी महानगरपालिकाले सम्पूर्ण कार्यमा अवरोध लगाएपछि यति बेला विभिन्न राजनीतिक दल तथा फुटपाथ व्यवसायी सङ्घहरू बालेन शाह विरुद्ध एकजुट भएर लागेका छन्। सबैजना आफ्नो विरुद्धमा लागेको थाहा पाएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो विज्ञप्ति सार्वजनिक गरेका छन्। यो सुन्नुहोस्। मेयर बालेन शाहले भनेका छन्, फुटपाथ व्यापारलाई दशैंको सन्दर्भसँग जोडेर प्रकाशन प्रसारण भएका समाचारप्रति काठमाडौँ महानगरपालिकाको ध्यानाकर्षण भएको छ। सडकमा पैदल यात्रीको पहिलो अधिकार रहन्छ। यसलाई स्थापित गराउन महानगरपालिकाले आफ्ना नीति तथा कार्यक्रम तर्जुमा गरेको छ। सहरको विकास, सुधार र समृद्धिका लागि कानुन प्रदत्त अधिकार कार्यान्वयन गरेर नागरिक जीवनमा सुधार महसुस गराउने हाम्रो प्रतिबद्धता हो। यो कायम छ। यसैगरी सहरी सरसफाइलाई पूर्ण सरसफाइसम्म पुर्याउने, सहरी सुन्दरता कायम गराउने जस्ता विषयलाई हामीले नीतिगत व्यवस्था गरेर कार्यान्वयनका लागि कार्यक्रम सञ्चालन गरेका छौँ। आर्थिक वर्ष 2079-80 को वार्षिक नीति अन्तर्गत पूर्वाधार विकास सम्बन्धी नीतिमा पैदल यात्री सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाइनेछ। फुटपाथमा मानव आवतजावत बाहेकका सबै क्रियाकलाप निषेध गरिनेछ भन्ने व्यवस्था गरिएको छ। यो नीति प्रभावकारी रूपमा कार्यान्वयन गराउन महानगरले सडक किनारा व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिरहेको छ। पैदल यात्रीका लागि पर्वको समयमा फुटपाथ अझ बढी आवश्यक पर्छ। अन्य समयभन्दा यो बेला ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्ति, गर्भवती महिलाहरू किनमेलका लागि घर बाहिर निस्कने समय हो। उहाँहरूको पैदल यात्राको सुरक्षा महानगरपालिकाको जिम्मेवारी हो। सडक व्यापारले पैदल मार्गमा हिँड्ने यात्रुलाई बाधा गरेको कुरा सर्वसाधारणले महसुस गरेको विषय हो। त्यसैले सडक किनारमा निर्बाध हिँड्न पाउने पैदल यात्रीको अधिकार स्थापित गराउन महानगरले अन्य क्रियाकलाप आंशिक रूपमा होइन पूर्ण रूपमा र दीर्घकालीन रूपमा सञ्चालन गर्नेछ। यो कार्यक्रम प्रभाव विशेष वा अन्य कारण विशेषले स्थगित वा लचिलो नहुने कुरा स्पष्ट पार्न चाहन्छौँ। अन्त्यमा सहरी सुशासन र सहरी विकास व्यवस्थापनका सन्दर्भमा महानगरले नीति बमोजिम आफ्ना कार्यक्रमहरूलाई निरन्तरता दिने कुरा पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद भन्दै यस्तो विज्ञप्ति प्रकाशन गरेका छन्। मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो विज्ञप्ति सार्वजनिक गरेपछि केही व्यक्तिहरूले उनको फेसबुक पोस्टमा गएर नकारात्मक टिप्पणी पनि गरेका छन्। यो सुन्नुहोस्। महेश बाबु नाम गरेका व्यक्तिले बालेन शाहको फेसबुक पोस्टमा कमेन्ट गरेका छन्। उनले भनेका छन्, सस्तो लोकप्रियता कमाउन छाड बाले दाई, बाँच्न पाउने अधिकार सबैको छ। गरिखाने फुटपाथ व्यापारीलाई खेद्नु ठुलो कुरा होइन। 50,000 तिरेर डोजर चलाउन म पनि सक्छु, तर व्यवस्थापन गरेर देखाऊ कि हरेक सार्वजनिक ठाउँ डोजर चलाऊ भन्दै यस्तो कमेन्ट गरेका छन्। त्यस्तै देवबहादुर थापाले बालेन शाहलाई ट्यापे भन्दै कमेन्ट गरेका छन्। उनले लेखेका छन्, विकासको नाउँमा एक इट्टा ल्याउनु छैन, डोजर लिएर गरिबको झुपडी तोडफोड गर्दै हिँडेको छ, गरिब जनतालाई घरनाघाटको बनाएको छ। यिनीहरूको व्यवस्थापनको जिम्मा कसको? एकछिनको सस्तो लोकप्रियताका लागि गरिबको बास उठाउनु कतिको जायज छ? यसले दीर्घकालीन असर के गर्छ? गरिब जनता बाँच्नको लागि कि त विदेश जानु पर्यो, नै त आत्महत्या गर्नु पर्यो। यदि काठमाडौँलाई व्यवस्थापन साँच्ची गर्न लागेको हो भने अतिक्रमण गरेर बनाएको अमेरिकी दूतावासमा डोजर चलाएर देखा, दम छ ट्यापे ऱ्यापरको भन्दै यस्तो अभिव्यक्ति दिएका छन्। उच्च राजनीतिक नेतृत्व र विभिन्न सङ्घ संस्थाको चर्को विरोधका बावजुद पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँलाई व्यवस्थित बनाउने आफ्नो अभियान निरन्तर चलाइरहेका छन्। मेयर बालेन शाहको यो अभियानलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।